देख्छ देख्न के भयो के भयो भनेर सोध्छ। अघि पनि सोधिरहेको थियो। अनि कहाँ के भयो मम्मी, अनि कहाँ गइरहेको, अनि यति धेरै औषधि के भयो भनेर रुँदै थियो छोरी पनि। सुत्केरीमा अब आफूले भने जस्तो खाना पनि पाएन, आफू भने जस्तो बस्न पनि पाएन नि त। सुत्केरीमा अब दुई दिन पनि बस्न पाएन होला। अनि काम गरेर हिँड्थ्यो, अनि त्यही भएर पनि अलिकति कमजोरी छ क्या। अनि यसरी आफ्नो गरेर खान सक्दा पनि किन यसरी सहयोग मागेको भन्छ क्या मान्छेले चाहिँ। अब मैले त मागेको छैन, अब एउटा मैले त भनेको आफ्नो दुःख बिसाएँ होइन, भन्ने भए त्यो त भयो। मैले त्यो विषय अब गर्ने सबैजनाले सहयोग गरिरहेको छु। अब उनीहरूले गर्न नसक्नेहरूले नि अब त्यस्तो नराम्रो भनिदिन्छ क्या। मैले त अब पठाऊ मलाई सहयोग गर्नु त भनेको छैन है। अब जतिजना अब नानीको लागि सहयोग गर्नुहुन्छ अनि उतिजना मान्छेहरूले चाहिँ अब प्रायः भन्छ कि त्यस्तै। अनि त्यही भएर चाहिँ अब म सहयोग आए पनि म लिन चाहिँ खासै लिन मान्दिनँ क्या। त्यही भएर अनि सहयोग गर्नुभएको छ दाइहरूलाई धेरै धेरै धन्यवाद छ। गएर नि अनि भिडियो एक्सरे गरेर आएको, अनि खर्च पनि धेरै गयो भएर पनि अब अझै पनि बोलाएको छ, दुई दिन जति फेरि जानुपर्छ। पर्सि बोलाएको छ, फेरि 2 हप्ता पछाडि बोलाएको छ। काममा आएको थियो अनि काम गर्छु कि भनेर लुगा चेन्ज गर्नु लगाएको, अनि त्यत्तिकै यो पेट दुख्यो, अनि फेरि रिङ्गट लगाएर त्यत्तिकै ढल्यो क्या। अनि त्यही भएर चाहिँ काम गऱ्यो। यहाँको साथीहरूले सबैले उठाएर हस्पिटल पुऱ्याइदियो। समस्या छ नि अब 1-2 दिन काम भएर अब बिमार भएर थकाइ मारेर बस्यो भने काम फेरि उनीहरूले निकालिदिन्छ भनेर डर हुन्छ। फेरि कुनाले त निकाल्न पनि निकाल्छ नि त, काममा नआऊ भन्छ नि त कुनाले। छोरी मान्छेको चाहिँ किनभने अब आफ्नो श्रीमानको घरमा गयो भने चाहिँ अब श्रीमानले निस्केर जाऊ भने अब माइत जाऊँ होइन, तिम्रो घर जाऊ भन्छ। अब आफ्नो घर गयो तेरो माइत जाऊ भन्छ, तर घर चाहिँ नहुने जस्तो लाग्छ क्या मलाई चाहिँ छोरी मान्छेको। किनभने
अहिले चाहिँ म यो सम्झना तामाङ जो बहिनी हुनुहुन्छ र उहाँलाई चाहिँ मलेसियाबाट चाहिँ सहयोग पठाउनु भएको छ। म उहाँको काम गर्ने ठाउँमा आएको छु। यहाँभित्र रासन चाहिँ किनिदिनु र बाँकी पैसा पनि दिनु भन्नुहुन्थ्यो। अनि यहाँनिर चाहिँ चामल ल्याइदिएको छु। उहाँ सरले चाहिँ सहयोग गर्नुभएको। यहाँ तेल छ, नुन छ। र उहाँले 2 जार पानी भन्नुभएको थियो, त्यो पानीको सट्टा चाहिँ बिस्कुट ल्याएको छु मैले। चामल छ, छोरी छ उसको, सम्झना त्यहाँ छ होइन।
हामीसँग 5000 रुपियाँ थियो। 5000 मध्येमा हामीले 2960 को हामीले यहाँ सामान किनेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। फेरि मिडियाकर्मीले खायो भन्ने पनि धेरै आरोप लाग्छन्, अथवा भनौँ मिडियाकर्मीहरूले सबै पैसा दिएन भने हामीले त्यो कमेन्टतिर देख्छौँ क्या, विभिन्न कुराहरू आउँछन्। तर हामीले ती कुराहरूलाई फेरि पछि लाग्ने हो भने हामी पनि कहिले अगाडि बढ्न सक्दैनौँ। तपाईँहरूले सक्नुहुन्छ भने हामीलाई साथ सपोर्ट गर्नुहोला, त्यो हतोत्साहित गर्ने कार्य चाहिँ नगर्नुहोला। यहाँ चाहिँ 2040 रुपियाँ अब 50 छ, यो 50 रुपियाँ लिनुहोस् र बाँकी कुराकानी हामी गर्नेछौँ। सहयोग गर्नेलाई के भन्नुहुन्छ?
सहयोग गर्नलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यति धेरै सहयोग गर्नुभएछ है। र सहयोग मैले चाहिँ के भन्नुहुन्छ भने अब प्रायःहरूले चाहिँ अब सहयोग गर्यो भिख माग्यो भन्नुहुन्छ, तर उहाँले त मेरो छोरीहरूको लागि छोरीको लागि सहयोग गर्नुभएको छ होइन। तर सोध्नेलाई चाहिँ जेसुकै सोध्छोस्, मलाई चाहिँ त्यो केही फरक भएन। त्यो दाइलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। धेरै माया छ, धेरै धेरै धन्यवाद दिनु भन्छु म चाहिँ। अहिले म पनि धेरै बोल्न सक्दिनँ, बिमारी भइरहेको छु। अनि त्यो दाइको नाम चाहिँ के हो अब थाहा भएन है, दाइको पठाउनु भएको।
तपाईँ आज लड्नु भयो अरे नि है, ढल्नु भयो अरे है,
हजुर, आज एक्कासी त्यस्तै ढल्यो त्यत्तिकै।
के भएर तपाईँ के काममा आउनु भएको थियो आज?
हजुर, काममा आएको थियो अनि काम गर्छु कि भनेर लुगा चेन्ज गर्नु लगाएको, अनि त्यत्तिकै यो पेट दुख्यो, अनि फेरि रिङ्गट लगाएर त्यत्तिकै ढल्यो क्या। अनि त्यही भएर चाहिँ काम गऱ्यो। यहाँको साथीहरूले सबैले उठाएर हस्पिटल पुऱ्याइदियो।
अनि 24 वर्षको उमेरमा त हट्टाकट्टा हुन्छ भन्छन् धेरैले, काम गर्न सक्ने उमेर हो पनि भन्छन् क्या धेरैले। अनि धेरैले चाहिँ के भन्नुभएको छ भने काम गर्न सक्नेलाई किन सहयोग गरे होला पनि भन्नुहुन्छ। अब दर्शक महानुभावहरूले किन नबुझ्नु भयो, उहाँको एउटा सानी नानी पनि हुनुहुन्छ, एकदमै भनौँ ती सानी नानीलाई उहाँले भने जस्तो पुर्याउन नसक्दाखेरिको त्यो पीडा थियो। त्यसै पीडालाई मध्यनजर गरेर चाहिँ दर्शक महानुभावहरूले सहयोग गर्नुभयो। सहयोग गर्दै जाँदा चाहिँ आफू पनि सहयोग नगर्ने र सहयोग गर्नेलाई पनि किन गरेको होला भनेर त्यो हतोत्साहित बनाउने कार्य चाहिँ नगर्नु होला। उहाँले त काम गर्नुहुन्छ, यी आज पनि काम गर्ने क्रममा चाहिँ उहाँ ढल्नु भयो, उहाँले काम गर्न सक्नु भएन। एउटा श्रीमान बिनाको आफ्नो एउटा जिन्दगी कस्तो हुन्छ दर्शक महानुभावहरू, तपाईँहरूले आफैले भोग्नु भए पछि मात्र थाहा हुनेछ, अथवा जसले भोग्छ श्रीमान बिनाको जिन्दगी त्यसले मात्र थाहा पाउँछ। त्यस कारणले गर्दा जथाभावी अनावश्यक कमेन्ट नगरिदिनु होला। धेरैले चाहिँ त्यसो भन्छन् है, त्यसले गर्दा नि मन दुख्छ है।
दुख्छ नि। अब मैले त अब पठाऊ मलाई सहयोग गर्नु त भनेको छैन है। अब जतिजना अब नानीको लागि सहयोग गर्नुहुन्छ अनि उतिजना मान्छेहरूले चाहिँ अब प्रायः भन्छ कि त्यस्तै। अनि त्यही भएर चाहिँ अब म सहयोग आए पनि म लिन चाहिँ खासै लिन मान्दिनँ कि, त्यही भएर। अनि सहयोग गर्नुभएको छ दाईहरूलाई धेरै धेरै धन्यवाद छ। अब के भन्नु, दाईको नाम त थाहा छैन मलाई नि है।
अनि तपाईँले अब यो सहयोग लिनै मन नलाग्ने भयो है।
हजुर, त्यस्तो भन्नुहुन्छ।
अब तपाईँ के हात खुट्टा छ भन्छन् नि धेरैले।
भन्छ। अनि त्यस्तो भनेर चाहिँ अनि धेरै मन दुख्छ नि त। अब यसरी आफ्नो गरेर खान सक्दा पनि किन यसरी सहयोग मागेको भन्छ कि मान्छेले चाहिँ। अब मैले त मागेको छैन, अब एउटा मैले त भनेको आफ्नो दुःख बिसाएँ होइन, भन्ने बात त भयो। मैले त्यो विषय अब गर्ने सबैजनाले सहयोग गरिरहेको छु। अब उनीहरूले गर्न नसक्नेहरूले नि अब त्यस्तो नराम्रो भनिदिन्छ क्या, अनि धेरै नराम्रो लाग्छ मलाई चाहिँ। अनि त्यही भएर चाहिँ।
आफ्नै दुःख छ आफ्नै होइन, जसले चाहिँ यो घर बनाउने काममा अथवा ज्याला मजदुरीको काम गर्नुभएको छ उहाँहरूले मात्र महसुस गर्नुहुन्छ कि यो काम कतिको गाह्रो छ। अहिलेसम्म कामै नगरेको पनि होइन, दिदीबहिनीहरू सबैले काम गरिराख्नु भएको छ, तपाईँहरूको पनि आफ्नै दुःख छ र यो भारी बोक्ने काम हामीले पनि गरेका छौँ भनेर धेरैले भन्नुहुन्छ। हो, गाह्रो छ, तर महिलाको लागि अझ गाह्रो छ, किनभने शारीरिक रूपमा भनौँ न छोरा मान्छे सर छोरी मान्छे हुँदैन, किनभने तपाईँ त बिरामी पनि हुनुहुन्छ होइन, तपाईँको पेटको बिरामी हुनुहुन्छ तपाईँ,
हजुर। पेटको पनि समस्या छ अनि छातीको पनि समस्या छ।
पेट र छातीको समस्या छ, अस्पताल जानुभयो तपाईँ आज।
हजुर। आज गएको, आज गएर नि अनि भिडियो एक्सरे गरेर आएको। अनि खर्च पनि धेरै गयो, भएर पनि अब अझै पनि बोलाएको छ, 2 दिन जति चाहिँ फेरि जानुपर्छ। पर्सि बोलाएको छ, फेरि 2 हप्ता पछाडि बोलाएको छ।
अनि छोरी पाइसकेपछि चाहिँ तपाईँलाई समस्या भयो हो। धेरै मान्छे अब छोरी मान्छेको चाहिँ बच्चा भनौँ न जन्म दिइसकेपछि चाहिँ समस्या आउँछ नि।
हजुर, छोरी पाएर त्यस्तै भनौँ न, अब सुत्केरीमा राम्रो भएन नि त, त्यही भएर चाहिँ समस्या छ। सुत्केरीमा अब आफूले भने जस्तो खाना पनि पाएन, आफू भने जस्तो बस्न पनि पाएन नि त। सुत्केरीमा अब दुई दिन पनि बस्न पाएन होला, अनि काम गरेर हिँड्थ्यो, अनि त्यही भएर पनि अलिकति कमजोरी छ क्या। अनि
ए, सुत्केरीको बेलामा चाहिँ श्रीमानसँगै हुनुहुन्न थियो?
नै हुनुहुन्न थियो, बाहिर कमाउन जान्छु, अब कमाउनु पर्छ भन्दा पनि कमाउन जान्नुहुन्थ्यो। अब सँगै थिएन, थिए भए पनि त काम गर्नुपर्छ, घरमा काम हुँदैन, प्रायः मान्छे बाहिर हिँड्छ नि त। अब घरमा अब खेती किसानको काम हुन्छ जेठको बेलामा, अब घरको काम त आफूले गर्नु पर्यो। त्यही भएर चाहिँ त्यो सुत्केरीमा सुस्यार त्यो अलिकति ऊ भएन।
सुत्केरीमा तपाईँ सुत्केरीकै बेलामा पनि तपाईँ काम गर्नुभयो छोरीलाई जन्म दिइसकेपछि नि?
म त गरेको, काम गरेको त्यस्तै दुई तिन दिन चाहिँ बस्यो होला, त्यहाँदेखि चाहिँ काम गरेको। त्यो पनि आफूले भने जस्तो खान पाएन, त्यही भएर।
अनि त्यो त अब पाठेघरमा समस्या आउँछ अथवा झर्छ त्यो भन्ने त्यो चलन छ नि, त्यो त्यस्तै हुन्छ अरे नि।
त्यो बेलामा चाहिँ अब कसैले भनेन, थाहा पनि थिएन, अनि त्यही भएर चाहिँ अहिले चाहिँ धेरै गाह्रो हुने रहेछ जस्तो लाग्छ पहिलाको भन्दा। पहिला त अब आफ्नो बल थियो, ए जे पनि गर्छु म सक्छु भनेर अब पहिला पहिला त गरेको थियो। जब तक अब उमेर अब अलिकति हुँदै गयो नि त, त्यही भएर चाहिँ अलिक अहिले चाहिँ सक्दैन।
भनेपछि तपाईँलाई पनि त्यही छोरी मान्छेकै एउटा समस्या छ है, छोरी मान्छे मध्येमा हुने समस्या।
हजुर।
अब सबै नबनाऊ, कतिपय छोरी मान्छेलाई भन्नको लागि सहज पनि हुँदैन र छोरी मान्छेमा हुने तपाईँलाई पनि त्यो समस्या छ।
हजुर।
तपाईँले भारी काम गरेकै कारणले गर्दा तपाईँलाई अहिले तपाईँ समस्यामा हुनुहुन्छ, पेट दुख्ने हुन्छ।
हजुर, त्यही हो। पेट दुख्छ, आज बिहानै त्यही पेट दुखेर रिङ्गट लगाएर ढलेको। अब त्यो हस्पिटल पुग्नेसम्म पनि राम्रोसँग ऊ थिएन, म होसमा थिएन।
ए, तपाईँ यहाँ काम गर्दा गर्दै ढल्नु भयो, कसले बोकेर लग्यो?
हजुर, आज यहाँ काम गर्ने दिदी हुन्थ्यो, अनि त्यहाँदेखि दाई हुनुहुन्थ्यो एकजना, दुईवटा दाई हुनुहुन्थ्यो, अनि भेनाजी पर्ने हुनुहुन्थ्यो। उस भेनाजीको बाइक थियो, अनि बाइकमा सबैजना हालेर अनि बाइकमा लगेको।
ए, भनेपछि तपाईँलाई त अब काम गर्न पनि निकै गाह्रो छ है। अब तपाईँले श्रीमानको सहारा बिना म काम गरेर खान्छु नि त, म गुजारा गर्छु, केही घरको काम गरेर भने पनि म छोरीलाई पाल्छु भन्ने त्यो अवस्था पनि रहेन, किनभने तपाईँ बिरामी हुन्छ, कहिलेकाहीँ ढल्नुहुन्छ, त्यो भइसकेपछि काम गर्नेले काम पनि दिँदैन होइन, निकै समस्या छ है।
समस्या छ नि, अब 1-2 दिन काम भएर अब बिमार भएर थकाइ मारेर बस्यो भने काम फेरि उनीहरूलाई निकालिदिन्छ भनेर डर हुन्छ, फेरि कुनै त निकाल्न पनि निकाल्छ नि त, काममा नआऊ भन्छ नि त कुनै त। अब
अब सबैलाई कामै प्यारो त हो नि होइन, कामै हो, काम नभइकन माम हुँदैन पनि भनिन्छ।
हजुर। हजुर।
र तपाईँले अब काम गर्न नसक्दा चाहिँ अब भनौँ न कसैले अब सहारा दिए हुन्थ्यो भन्ने त्यो चाहिँ अवश्य पनि हुन्छ नि है, तर सहारा दिने मान्छे छैन।
अब त्यस्तो महसुस पनि हुँदैन किनभने जुन बेलामा आफूलाई नभएपछि अहिले चाहिँ त्यस्तो लाग्दैन क्या। बिमार हुने बेलामा चाहिँ सम्झिन्छ सम्झिन्छ सबैको याद हुन्छ। अब आफ्नो पनि सबै भइदिएको भए, सबै थोक आफ्नो भइदिएको भए होइन, सबै आफन्त आफ्नो नजिक र आफूसँग भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अरू बेलामा चाहिँ त्यस्तो लाग्छ।
तर छोरी मान्छे चाहिँ घर न घाटको हुँदो रहेछन् नि त है, किनभने आफ्नो घरकाले हेरेन भने माइतीमा जाँदा पनि विभिन्न कुराहरू काट्ने हुन्छ, अथवा भनौँ विभिन्न भनौँ न त्यो समाजमा चाहिँ जुन माइतीमा चाहिँ बस्ने त्यो वातावरण पनि हुँदैन, विभिन्न कुराहरू गरेर चाहिँ जुन हतोत्साहित बनाइन्छ अथवा भनौँ विभिन्न कुरा गरेर चाहिँ त्यहाँ बस्ने वातावरण बनाइँदैन।
हजुर, त्यही हो नि।
तपाईँ पनि त्यही हो है।
छोरी मान्छेको चाहिँ किनभने अब आफ्नो श्रीमानको घरमा गयो भने चाहिँ अब श्रीमानले निस्केर जाऊ भने अब माइत जाऊँ होइन, तिम्रो घर जाऊ भन्छ। अब आफ्नो घर गयो तेरो माइत जाऊ भन्छ, तर घर चाहिँ नहुने जस्तो लाग्छ क्या मलाई चाहिँ छोरी मान्छेको। किनभने खै किन हो अब छोरी मान्छेको घर चाहिँ कहाँ हुन्छ जस्तो लाग्छ कहिले काहीँ चाहिँ।
तपाईँ रोइराख्नुहुन्छ, हाम्रो छेउमा त यति रुनुहुन्छ भने तपाईँ झन् एकान्तमा कति रुनुहुन्छ होला है?
रुँदैन, खुसी हुन्छ।
खुसी हुनुहुन्छ, सकेसम्म खुसी हुने प्रयास। छोरीले देख्छ होला तपाईँ रोएको,
देख्छ, देख्न के भयो के भयो भनेर सोध्छ। अघि पनि सोधिरहेको थियो। अनि कहाँ के भयो मम्मी, अनि कहाँ गइरहेको, अनि यति धेरै औषधि के भयो भनेर रुँदै थियो छोरी पनि।
छोरीको अगाडि चाहिँ आफ्नो दुःखलाई चाहिँ भनौँ न टाढै राख्नुहुन्छ। जस्तो भए पनि आफूले जस्तो दुःख भोग्न परे पनि आगामी दिनमा छोरीले चाहिँ अथवा भनौँ मेरो भावी सन्तानले चाहिँ त्यो दुःख भोग्न नपरोस् भन्ने नै हुन्छ है।
त्यही हो, अब आफूले जति दुःख पाए पनि पायो, छोरीले चाहिँ नपाओस् भन्ने इच्छा छ क्या मलाई चाहिँ। किन हो फेरि छोरी मान्छे हो, अब भाग्यमा के छ त्यही मेटाउनु पर्छ छोरी मान्छे। त्यही भएर छोरी मान्छे चाहिँ नभए पनि नहुने, भए पनि नहुने क्या।
कहिलेकाहीँ बुबा आमाले भनेको नमानेको भनौँ न सानोतिर, अथवा अलि ठुलो भइसकेपछि पनि नमानेको, त्यो नमान्नका कारणले गर्दा चाहिँ भनौँ न त्यो महसुस भएको त्यस्तो छ तपाईँलाई?
छ, के नहुन, अहिले नै त्यो यादहरू आउँछ नि। बुवा मम्मीहरूले भनेको कुरा पहिला नै माने भए यही हुन्थेन जस्तो लाग्छ।
भनेको भने भए अहिले यति दुःख पाइँदैन थियो होला भन्ने हुन्छ। त्यो बेलामा त सुनिँदैन है, बुवा आमाले भनेको कुरा मानिँदैन नि है।
त्यही आशा हो नि। अब त्यो बेलामा त अब मनै के हुन्छ हुन्छ।
मै ठुलो मै सर्वसदा भन्ने हुन्छ, तर बुबा आमा भने त है भगवान हुन् है, दुःखमा पनि साथ दिने सुखमा पनि साथ दिने।
हो नि, हो नि।
आफूलाई पर्दा भनौँ न तँलाई ठिक्क परिस् भन्ने बुवा आमा कोही पनि हुँदैनन्, किनभने तपाईँले त कुनै समय दुःख दिनुभएको थियो होला, तर अहिले तपाईँलाई पर्दा ठिक्क भन्दैनन् क्या।
हुँदैन। हजुर।
कति महान हुन्छन् है आफ्ना आमा बुवा।
हो त, हो, आफ्नो आमा हुनेसम्म हो माइत भनेको त। अब आफ्नो आमा बुवा छ, खुसी नै छ, आमा बुवाले सरसपोर्ट दिइरहेको हुन्छ।
अनि दाजुभाइहरूले के भन्नुहुन्छ? भिडियो हेर्नुभयो होला, तपाईँको अन्तर्वार्ता आयो होला,
के भन्नुहुन्न दाइहरूले त, राम्रै गर्नु, राम्रै गरेर जाऊ भन्छ।
ए राम्रै गर भन्नुहुन्छ। अब यो 24 वर्षको उमेरमै तपाईँ भनौँ न एउटा यो समस्यामा हुनुहुन्छ, तपाईँको आफ्नो स्वास्थ्य अवस्था ठिक छैन, तपाईँको साथमा श्रीमान हुनुहुन्न, एउटा छोरीलाई च्यापेर तपाईँ अहिले गुजारा गरिराख्नु भएको छ। यसरी नै अब चल्ला त तपाईँको जिन्दगी कसरी चल्ला? अब कसरी चाहिँ तपाईँ आफू गुजारा गरेर चाहिँ भनौँ न जिन्दगीमा अगाडि बढ्ने? अब तपाईँ बिरामी हुनुहुन्छ।
अब सकेसम्म त अगाडि बढ्ने कोसिस त गर्छु, भए पनि अब केही दिन त अब मेरो पनि आउला नि जस्तो लाग्छ। अब सधैँ त यतिको हुँदैन जस्तो लाग्छ। सङ्घर्ष गर्दै गर्दा, दुःख गर्दै गर्दा न अगाडि पुग्छ कि अरू जस्तै हुन्छ कि जस्तो सोच चाहिँ हुन्छ।
अनि के छ अब विवाह त होइन, जिन्दगीमा के छ अर्को विवाह अथवा भनौँ न जिन्दगीमा चाहिँ यो मान्छे चाहिँ भनौँ न एउटा कसैको चाहिँ सहारा चाहिँदो रहेछ भन्ने चाहिँ त्यो महसुस हुन्छ कि हुँदैन
नै अहिले त हुँदैन, त्यस्तो लाग्दैन अहिले त।
है?
म
हुन्छ, तपाईँलाई एकदम गाह्रो भएको छ, ठिकै छ। हामीले आज केही आर्थिक सहयोग र यो चामलहरू नुन तेल यसले केही त हुन्छ नि है, कुनै दिन केही समय त पुग्ने भयो।
हुन्छ, हजुर, केही समयलाई पुग्छ, तर नराम्रो नभन्नुहोस् कि प्रायः अब मैले जबरजस्ती मागेको पनि छैन है। अब सक्नेहरूले सपोर्ट के अरे सहयोग गरिरहेको छु मेरो नानीको लागि। अरूलाई चाहिँ म के भन्नु सकेसम्म नराम्रो नभन्नुहोस् जस्तो लाग्छ।
नराम्रो नभनिदिनुहोस्, सके राम्रो भनिदिनु होला, नसके नराम्रो नभनिदिनुहोस्।
हजुर, नराम्रो नभनिदिनु है।
र तपाईँहरूले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने बहिनीको अवस्था हेरेर उहाँले सहयोग माग्न चाहनुहुन्न, तर अहिले एकदमै समस्यामा हुनुहुन्छ। अब श्रीमानसँगको कानुनी प्रक्रिया पनि अगाडि बढाउनु पर्ने हुन्छ, अथवा उहाँको आफ्नो जिन्दगी पनि अगाडि बढाउनु पर्ने हुन्छ, घर गुजारा गर्नुपर्ने पनि हुन्छ। त्यस कारणले गर्दा धेरै थोरै सहयोग गरेर बहिनीलाई साथ दिनुहोला। तपाईँहरूले साथ सहयोग गरिराख्नु भएको छ, अझै पनि सहयोग गरिदिनु होला भन्दै हामी बिदा हुन्छौँ है।
हस् त, नमस्ते।